सहकारी प्रकरणमा रवि लामिछानेमाथिको अनुसन्धानमा के के प्रमाण फेला परे, रवि लामिछानेको सम्पत्ति कति भेटियो र अहिलेसम्म बयानमा उनले के के भनेका छन्, यसबारेमा पुरै जानकारी। मन्त्रीसँगै जापानबाट फर्किएकाहरूको बयान 10 देखि 13 लाखसम्म बुझायौं। मामुली बिचौलियालाई मन्त्रीले बुझाएका थिए पासपोर्ट, को हुन् जापान लैजाने योजनाकार, यसबारेमा पनि पुरै जानकारी। युट्युबर रतन कार्कीलाई पक्राउ गर्न मनसायमा छैन प्रहरी, प्रहरीले के भन्यो यसबारेमा महत्त्वपूर्ण जानकारी। एसपी मुछिएपछि सीआईबीले थाल्यो भैँसेपाटी हनी ट्र्याप प्रकरणको अनुसन्धान। अमेरिकाको राष्ट्रपति पद डोनाल्ड ट्रम्पले जित्दा एकै दिन तोलामा 4000 रुपैयाँले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको पहिलो एजेन्डा पोखरा विमानस्थलको ऋण प्रसारण र वितरण लाइन बलियो बनाउन अघि बढ्यो 81 अर्बको परियोजना भन्दै कुलमान घिसिङको भनाई। माओवादी केन्द्रको संस्थागत निर्णय नआउँदा पार्टी एकतामा ढिलाइ, के गर्दैछन् कार्यदल यसबारेमा पुरै जानकारी। उपनिर्वाचनका लागि रासोपाले तोक्यो सातै प्रदेशमा कमान्डर, एक्लै नसके माओवादीसँग मिलेर उपचुनाव लड्ने एकीकृत समाजवादीको तयारी। किर्तिपुरको मेयरसहित 22 पद कब्जा गर्ने एमालेको रणनीति, कंग्रेससँग मुख्य प्रतिस्पर्धा। 50 ओभरका खेलमा नेपाली ब्याटर राम्रोसँग जम्न सकेनन् भन्दै कप्तान रोहित पौडेलको भनाई। सभामुख र उपसभामुखद्वारा छठ पर्वको शुभकामना, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पनि छठ पर्वको शुभकामना। समस्याग्रस्त सहकारी अनुगमन गर्न सरकारले प्रदेश स्तरीय टोली खटाउने। पतिको मृत्युपछि फेसबुके लभले बस्यो गर्भ, ब्लक गरेर प्रेमी भागेपछि झाडीमा फालिन् शिशु। चितवनमा एकसाथ तीनवटा सवारी साधन ठोक्किँदा एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। सलमान खानपछि शाहरुख खानलाई पनि धम्की, पुलिस स्टेसनमा उजुरी दर्ता। U19 महिला T20 विश्वकप छनौट, कुवेत विरुद्ध नेपाल 108 रनले विजयी। डोटीमा उपचारको क्रममा बालिकाको मृत्यु, 3 चिकित्सक प्रहरी नियन्त्रणमा। मलेसियामा थप विदेशी श्रमिक नलिने नीतिले पाए निरन्तरता। मारमा नेपाली। दाङबाट भ्रमण टोली लिएर आएको बस पोखरामा दुर्घटना। सिङ्गापुरको आदित्य बिरलाले पायो 25,000 टन डिएपी मलको ठेक्का। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको अनुसन्धानको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अहिले अनुसन्धान भइरहेको छ। यसबारेमा तपाईँ हामी सबै जानकार नै छौँ। रवि लामिछानेले बयानमा के के खुलासा गरेका छन् र अनुसन्धानमा अहिलेसम्म के के प्रमाणहरू फेला परेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, अहिलेसम्म अनुसन्धानमा रवि लामिछानेले दुईचोटि सहकारीबाट पैसा लिएको पाइएको छ। अनुसन्धानका एकजना अधिकृतले भनेअनुसार रवि लामिछानेले अहिलेसम्म सहकारीबाट दुई पटक सहकारीको रकम लिएको पाइएको छ। यसमा जीबी राई पनि संलग्न छन्। जीबी राईमाथि पनि अनुसन्धान हुनेछ। अहिले जीबी राईलाई नेपाल सरकारले पक्राउ गर्न भनेको सकेको छैन। यद्यपि यता अर्कोतर्फ रासोपाका सभापति रवि लामिछानेले भने आफूले कुनै पनि गल्ती नगरेको बारम्बार बताउँदै आएका छन् र साथमा अहिलेसम्म पनि कुनै पनि प्रमाण भेटिएको छैन। बिना प्रमाण मलाई हिरासतभित्र राखिएको छ भन्दै रवि लामिछानेले आक्रोश समेत व्यक्त गरेका छन्। अहिलेसम्म न धेरै बयान लिने गरिएको छ, न म माथि धेरै अनुसन्धान नै भएको छ, मलाई ल्याएर हिरासतभित्र राख्ने मात्रै काम भएको छ भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। यता अनुसन्धान अधिकृतहरूले भने रवि लामिछाने सम्बन्धी केही प्रमाण फेला परेको र उनको मोबाइल फरेन्सिक जाँचका लागि पठाएकाले त्यसबाट पनि थुप्रै प्रमाण फेला पर्न सक्ने बताइएको छ। त्यसैगरी रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि मुद्दा दायर भएको छ भने उक्त मुद्दामा पनि अहिले अनुसन्धान भइरहेको छ। उनको सम्पत्ति कति छ, जग्गा कति छ, त्यो सबै बारेमा अहिले अनुसन्धान भइरहेको छ। केही समयपछि यो सबै रिपोर्ट सार्वजनिक गर्नेछौँ भन्दै अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीसँगै जापान पुगेका व्यक्तिहरूले 10 देखि 13 लाखसम्म बुझाएको बयान दिएका छन्। मानव तस्करीमा मुछिएको भन्दै मन्त्री अधिकारीले बुधबार पदबाट राजीनामा दिएका थिए। मन्त्री अधिकारीसँगै उडेका 3 जना र कृत्य कागजात बनाउनमा संलग्न 3 जना गरी 6 जनामाथि अहिले जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। जापानको अध्यागमनको टोलीसँगै गएका खोटाङका 36 वर्षीय दावा शेर्पा जनक राई र 22 वर्षीय कञ्चन देवकोटालाई डिपोर्ट गरेको।
थियो। उनीहरूले आन्तरिक मामिला तथा कानुन मन्त्रालयकै परिचय पत्र समेत बोकेका थिए। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई अध्यागमन कार्यालयबाट पत्राचार भएपछि तिनैजनालाई पक्राउ गरिएको बताइएको छ। र साथमा प्रहरीसँग कागजात बनाउने मानिसको नाम भनेपछि तीनजनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नेमा जुगल रिजाल, वीरबहादुर सुनुवार र महेश पाण्डे छन्। उनीहरूमध्ये महेश पाण्डेको भूमिका धेरै देखिन्थ्यो। पाण्डेलाई उनीहरूले 10 देखि 13 लाख रुपियाँसम्म बुझाएको प्रारम्भिक बयानका क्रममा बताएका थिए। अनुसन्धानमा खटिएका प्रहरीले यसबारेमा जानकारी दिए। विशेष गरी मन्त्रीसँगै जापान फर्किएकाहरूले बयानमा 10 देखि 13 लाख रुपियाँसम्म बुझायौँ भन्दै बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अभिव्यक्ति दिएपछि विवादमा तानिएका ब्लगर रतन कार्कीमाथि प्रहरीले पक्राउ गर्ने मनसाय नराखेको देखिएको छ। साफ च्याम्पियनसिप खेल चलिरहेका बेलामा खेल हेर्न प्रधानमन्त्री ओली दशरथ रङ्गशालामा पुगेका थिए। जापानमा रहेका रतन टेलिभिजनले गरेको लाइभमा खेल हेर्दै थिए। सो क्रममा भिडियो बनाएर उनले प्रधानमन्त्री केपी ओलीलाई लक्षित गर्दै अभिव्यक्ति दिएपछि विवादमा तानिएका थिए। उनको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल बनेपछि नेपाल प्रहरीको साइबर ब्युरोले निगरानीमा राखेको थियो। प्रहरीले उनलाई पक्राउ गर्ने प्रक्रिया नै थालेको भन्ने सूचना बाहिरिएको थियो। जसपछि सामाजिक सञ्जाल मार्फत नै आफ्नो आक्रमण गर्ने मनसाय नभएको भन्दै माफी समेत मागेका थिए। हिंसात्मक शब्द बोल्न पुगेछु, त्यसका लागि सबैसँग क्षमा चाहन्छु, उनले लेखेका छन्। दर्शकलाई हँसाउने उद्देश्यले बोल्दा कमी कमजोरी भएको हो। कुनै पनि राजनीतिक व्यक्तिसँग वा कुर्सीमा बसेका कसैले मलाई नै प्रहार गर्यो जस्तो चाहिँ नलिनु, किनकि मैले व्यक्तिगत रूपमा यसलाई सकाउनुपर्छ भन्ने देखिए पनि मेरो आशय त्यस्तो थिएन। त्यस्तो भनेर मैले गलत गरेँ। यसै विषयलाई लिएर सामाजिक सञ्जालमा कतिपयले उनलाई फिर्ता ल्याएर कारबाही गर्नुपर्ने मत राखिरहेका छन् भने कतिपयले उनलाई कारबाही गर्न नहुने टिप्पणी समेत गरिरहेका छन्। प्रहरी स्रोतका अनुसार अहिलेसम्म साइबर ब्युरोले कार्की विरुद्ध कुनै पनि प्रक्रिया अगाडि बढाएको देखिएको छैन। ब्लगर रतन कार्कीसहित सामाजिक सञ्जालमा अराजक टिप्पणी गर्नेहरूमाथि निगरानी राखेको भए पनि प्रहरीले कारबाही प्रक्रिया भने अगाडि नबढाएको स्रोतले जनाएको छ। भैँसेपाटी प्रहरी प्रभाग तत्कालीन प्रहरी निरीक्षक विनुकुमारी शाही जोडिएको हनी ट्र्याप प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। नेपाल प्रहरीका एसपी कमल थापामाथि पनि अनुसन्धान गर्नुपर्ने देखिएपछि प्रहरी प्रधान कार्यालयले थप अनुसन्धानका लागि सीआईबीलाई जिम्मेवारी दिएको हो। सीआईबीका प्रमुख एआईजी दीपक थापाका अनुसार यो प्रकरणको नेक्सस विभिन्न जिल्लासँग जोडिएकाले हिजोदेखि अनुसन्धान थालिएको हो। यो घटनामा पक्राउ परेका सबैजना र अनुसन्धानका अहिलेसम्मका फाइल पनि झिकाएर अनुसन्धान सुरु भएको छ। उनले हामीसँग भने, प्रहरी प्रधान कार्यालय र ललितपुर प्रहरीले बनाएको छानबिन समितिको निचोडलाई समेत आधार बनाएर अनुसन्धान हुनेछ। गएको 6 असोजमा प्रहरी प्रभाग भैँसेपाटीमा इन्सपेक्टरकै संलग्नतामा प्रहरी चौकीमा लेनदेन भएको ललितपुर प्रहरी परिसरका अधिकारीहरू समक्ष सूचना पुगेको थियो भने त्यसपछि ललितपुरका एसएसपी शेखर खनालले सबैलाई कार्यालयमा बोलाएर छानबिन थालेका थिए। त्यसक्रममा इन्सपेक्टर शाहीको पनि शङ्कास्पद भूमिका देखिएको थियो। पछि प्रहरीले उनलाई पनि प्रतिवादी बनायो। पक्राउ पुर्जी जारी भएपछि शाही भने अहिलेसम्म फरार छिन्। ललितपुर प्रहरीको छानबिनको समितिको जाँचका क्रममा शाहीलाई प्रकरणका आरोपी ताज इस्माइलसँग एसपी कमल थापाले चिनजान गरिदिएको समेत भेटिएको छ। विशेष गरी एसपी मुछिएपछि सीआईबीले भैँसेपाटी हनी ट्र्याप प्रकरणको अनुसन्धान थालेको छ। दर्शक महानुभावहरू, मन्त्रीको जापान प्रकरणमा जापान लैजाने मुख्य योजनाकार को को हुन् त? योगराज गौतम उर्फ गोपाल गौतमको घर रतुवामाई वडा नम्बर 9 इटहरा हो। उनी एमालेका स्थायी कार्यकर्ता हुन्। अहिले सपरिवार काठमाडौँमा बस्दै आएका छन्। काठमाडौँ गएपछि उनले सामान्य ठेक्का पट्टाको काम थाले। अहिले उनी सिंहदरबारको सरसफाइका लागि आवश्यक पर्ने सफाई मजदुर सप्लाई गर्छन्। गौतम सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यदलमा भेटिन्छन्। उनीसँग कोशी प्रदेश सरकारका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभको केही महिना अघिदेखि काठमाडौँमा भेट भएको थियो भने उनीहरूको पहिलेदेखि नै चिनजान थियो। सोही भेटमा आफूलाई गौतमले एउटा कार्यक्रममा जापान जाने प्रस्ताव गरेको बताउँछन् पूर्व मन्त्री अधिकारी। उनले हामीसँग भने, चिने जानेकै मान्छेले भनेपछि मैले सबै कुरा ठिक छ भने जान तयार रहेको बताएँ। घुमघामको लोभभन्दा पनि कार्यक्रम राम्रो लागेर सहमति जनाएको हुँ। कल्चर एट होम नामको कार्यक्रम जापानको टोकियो महानगरले नै आयोजना गरेको थियो। सो कार्यक्रममा विश्वभरका विभिन्न देशका सरकारी प्रतिनिधिहरू सहभागी हुने जानकारी दिएको थियो। आफूले विश्वासमा परेर गौतमलाई नै पासपोर्ट बुझाएको, तर भिसा र टिकटको काम उनले नै गरिदिएको अधिकारीको स्वीकारोक्ति छ। हामीसँग सम्पर्कमा आएका गौतमले भने महेश पाण्डेको कार्यक्रममा जाने प्रबन्ध मिलाएको दावी गरे। उनले भने, महेश पाण्डे जापान आउने जाने गरिरहन्थ्यो। त्यो भाइले कोही मान्छे लानु छ भने भन्नु भनेकाले मैले मन्त्री अधिकारीको नाम सिफारिस गरेको हो। उनको पासपोर्ट लिएर पाण्डेलाई दिएको हुँ। अरू कुरा मलाई थाहा भएन। गौतमले पाण्डेसँग सिंहदरबारमा 8 महिना अघि मात्रै भेट भएको बताए। सिंहदरबारमा आउने जाने क्रममा चिनजान भएको उनको भनाइ छ।
पाण्डेको घर धादिङको त्रिपुरा सुन्दरी नगरपालिका हो। उनी काठमाडौँमा बसेर विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आएको गौतमको दावी छ। उनी वर्तमान मन्त्री अधिकारीले आफू जापान उड्ने दिन पाण्डेसँग पनि एयरपोर्टमा भेट भएको बताए। भिआइपीसँगै नक्कली कागजात बनाएर अरूलाई पनि जापान पठाउने गिरोहमा महेश पाण्डेको भूमिका प्रमुख रहेको देखिएको छ। पाण्डेसहित 6 जना पक्राउ समेत परेका छन्। जापान जान खोज्ने र अन्य 3 जनालाई पक्राउ गरेर हिरासतमा राखिएको छ। थप एकजनालाई भने तारिखमा राखेर अनुसन्धान भइरहेको प्रहरी स्रोतले बताएको छ। आज एकै दिन सुनको भाव प्रति तोला 4000 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाव प्रति तोला 1,64,500 रुपैयाँ निर्धारण गरेको छ भने अघिल्लो दिन प्रति तोला 1,68,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाव तोलामा पनि 55 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2015 रुपैयाँ रहेको चाँदीको मूल्य भने यस दिन 1960मा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदी मूल्यमा आएको उच्च गिरावटले नेपालमा प्रभाव देखिएको हो। अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा दैनिक मूल्य समायोजन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव एकै दिन 3.2% हाराहारीमा घटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै डलर मजबुत हुँदा सुनचाँदीको मूल्यमा उच्च गिरावट देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पको पुनरागमनले मुद्रास्फीति बढ्न सक्ने अनुमान गरिएको छ। मुद्रास्फीति दबावमा रहँदा केन्द्रीय बैंक फेडले लिएको ब्याजदर कटौतीको नीतिमा पनि प्रभाव पर्न सक्नेछ। नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका बेलामा लिएको ऋणलाई अनुदानमा रूपान्तरण गर्न चीन सरकारसँग आग्रह गर्ने भएको छ। आउँदो मङ्सिर 17 गतेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमण गर्दैछन्। उक्त भ्रमणका बेलामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लागेको करिब 33 अर्ब ऋणलाई अनुदानमा बदल्न आग्रह गर्ने एजेन्डालाई सरकारले पहिलो प्राथमिकतामा राखेको छ। सरकारले चीनको एक्जिम बैंकलाई विमानस्थल निर्माण गर्दा लागेको ऋण तिर्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 वर्षअघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका थिए। तर विमानस्थलको आम्दानीको तुलनामा चिनिया बैंकको ऋणको किस्ता धेरै भएपछि सरकारले पटक पटक चिनिया पक्षसँग ऋणलाई अनुदानमा रूपान्तरण गरिदिन आग्रह गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइन सम्बन्धी 81 अर्बको परियोजना अघि बढ्ने भएको छ। विद्युत उत्पादनमा मात्र ध्यान दिँदा प्रसारण र वितरण लाइन कमजोर भएको अवस्था 600 मिलियन डलरको यस सम्बन्धी परियोजना अगाडि बढ्ने भएको हो। प्रसारण लाइन, वितरण लाइन र प्राधिकरणको प्रणाली डिजिटल बनाउन उक्त खर्च लाग्ने विद्युत प्राधिकरणको अनुमान छ। प्रसारण लाइन विस्तार र वितरण लाइनमा गुणस्तर वृद्धिका लागि सबैभन्दा ठूलो हिस्सा एसियाली विकास बैंकको ऋण र अनुदानले ओगट्नेछ। यसका लागि 46 अर्ब स्वीकृत गरिएको छ। यसमध्ये नेपाल विद्युत प्राधिकरणको क्षमता वृद्धि गर्न एसियन डेभलपमेन्ट फन्डबाट 4 अर्ब अर्थात् 30 मिलियन डलर रुपैयाँ अनुदान आउनेछ। त्यस्तै प्रसारण लाइन र वितरण पूर्वाधार निर्माणमा एडिबीबाट 42 अर्ब अर्थात् 311 मिलियन डलर रुपैयाँ ऋण पाइनेछ। एडिबीले विद्युत प्रसारण लाइनका वितरण प्रणाली आधुनिकीकरण गर्न उक्त ऋण स्वीकृत गरेको छ। विशेष गरी प्रसारण लाइन र वितरण लाइन बलियो बनाउन 81 अर्बको परियोजना अगाडि बढेको छ। नेकपा माओवादी केन्द्रले पार्टी एकता सम्बन्धमा संस्थागत निर्णयमा ढिलाइ गर्दा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी यति बेलामा अन्यलमा देखिएका छन्। यी दुवै पार्टीले माओवादीसँग एकता गर्ने निर्णय गरेको 7-8 महिना पुगिसकेको छ। तर माओवादीले संस्थागत निर्णय नगर्दा एकता प्रक्रियामा ढिलाइ भएको हो। दशैं अगाडि बस्ने भनिएको माओवादीको केन्द्रीय समिति बैठक मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनपछि बस्ने भएको छ भने उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। दशैं अघि बस्ने भनिएको तय भएको शीर्ष नेताहरूको बैठक जिल्ला दौडामा चाडपर्व, स्थानीय तहको निर्वाचनको तयारी लगायतका कारण केन्द्रीय समितिको बैठक पछि सारिएको उपमहासचिव हरिबोल गजुरेलले बताए। माओवादी केन्द्रको संस्थागत निर्णय नआउँदा पार्टी एकतामा ढिलाइ भएको छ। कार्यदलले भने अहिलेसम्म केही पनि गर्न पाएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मङ्सिर 16 गते तय भएको स्थानीय तह उपनिर्वाचन प्रायोजनका लागि सातै प्रदेशमा नेताहरूलाई खटाएको छ। रासपा केन्द्रीय निर्वाचन संयोजन समितिको आज बसेको बैठकले निर्वाचन परिचालनका लागि नेताहरूलाई खटाउने निर्णय गरेको हो। जसअनुसार कोशी प्रदेशमा निशा डाँगी, मधेसमा डाक्टर चन्दा कार्की, बागमतीमा शिशिर खनाल, गण्डकीमा बिन्दवासिनी कंसाकार, लुम्बिनीमा कुसुम महर्जन, कर्णालीमा लिमा अधिकारी र सुदूरपश्चिममा विष्णु कुमार श्रेष्ठलाई जिम्मेवारी दिएर कार्यक्षेत्रमा कमान्डरको रूपमा खटाइएको छ। नेकपा एकीकृत समाजवादीले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा सकेसम्म कसैसँग सहकार्य वा गठबन्धन नगरी चुनाव लड्ने तयारी गरेको छ। स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, जिल्ला समन्वय समिति प्रमुख र वडा अध्यक्ष गरी 44वटा पदमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी दर्ताको समय मङ्सिर 2 गतेलाई तोकिएको छ। उम्मेदवारी दर्ताको मिति नजिकैसँगै सो पार्टीले निर्वाचनको आन्तरिक तयारी गरे पनि कुन कुन पदमा एकल उम्मेदवार उठाउने र कहाँ कहाँ अरू पार्टीसँग सहकार्य गर्ने भन्ने बारेमा कुनै पनि निर्णय भने गर्न सकेको छैन र साथमा एक्लै नसके माओवादीसँग मिलेर उपचुनाव लड्ने एकीकृत समाजवादीले तयारी गरेको छ। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा उम्मेदवारी दर्ता गर्ने समय नजिकै जाँदा प्रमुख राजनैतिक दलहरू उक्त निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्ने आन्तरिक रणनीतिमा जुटेका छन्। र साथमा दर्शक महानुभावहरू, किर्तिपुरको मेयरसहित 22 पद कब्जा गर्ने एमाले रणनीति बनाएको छ। कङ्ग्रेससँग मुख्य प्रतिस्पर्धा रहेको बताइएको छ। निर्वाचन आयोगले मङ्सिर 2 गते उम्मेदवारी दर्ताको समय निर्धारण गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले 50 ओभरका खेलमा नेपाली ब्याटरले राम्रोसँग जम्न नसकेको उल्लेख गर्दै यस फर्म्याटमा अझै धेरै खेल खेल्नुपर्ने बताएका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा भएको त्रिकोणात्मक श्रृङ्खलामा खराब प्रदर्शन गरेको नेपाली टोली आज स्वदेश फर्किएको छ। सो क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँगको कुराकानीमा कप्तान रोहितले एक दिवसीय क्रिकेटमा नेपाली ब्याटर राम्रोसँग सम्हालिन नसकेको उल्लेख गर्दै एक दिवसीय र दुई दिवसीय क्रिकेट खेलमा सुधार हुने बताएका छन्। यी फर्म्याटका क्रिकेट खेल्दा ब्याट्सम्यान परिपक्व हुने कप्तान रोहितले विश्वास व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्यको उपासना गरी मनाइने पवित्र छठ पर्वका अवसरमा सबैमा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत सबैमा शुभकामना व्यक्त गर्दै प्रकृति, मानिस र अन्य जीवहरूको अस्तित्व सूर्यसँग जोडिएको र सूर्यलाई ग्रहहरूले नै गर्ने परिक्रमाबाट नै समयको मापन सुरु भएको बताएका छन्। प्रधानमन्त्री ओलीले पुर्खाहरूले प्राचीन समयदेखि नै सूर्यलाई इष्टदेवका रूपमा पूजिँदै आएको बताएका छन् र छठको सबैमा शुभकामना दिएका छन्। त्यसैगरी सभामुख देवराज घिमिरेले पनि 2081 को पावन अवसरमा समाजका सबै पक्षलाई एकत्रित गर्दै सामाजिक एकतालाई बलियो बनाउन साझा उद्देश्य र धार्मिक भावनाको प्रवर्धन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। त्यसैगरी उपसभामुख इन्दिरा राणाले समेत प्रेस विज्ञप्ति जारी गर्दै सम्पूर्ण देशवासीलाई छठ पर्वको शुभकामना दिएकी छन्। सरकारले समस्याग्रस्त सहकारीको अनुगमन गर्न प्रदेश स्तरीय टोली गठन गर्ने निर्णय गरेको छ। मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा बसेको सचिवालयको बैठकले यस्तो निर्णय गरेको हो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको स्थगन अनुगमन गरी वस्तुस्थिति र जोखिम आकलन गर्न प्रदेश स्तरमा एक विज्ञ सहितको टोली परिचालन गर्ने निर्णयको बेहोरामा उल्लेख गरिएको छ। निर्णयअनुसार सो टोलीमा वित्तीय क्षेत्रमा काम गरेका जनशक्ति अर्थ मन्त्रालयले र अन्य जनशक्ति सङ्घीय मन्त्रालयले उपलब्ध गराउने बताइएको छ। चितवनमा तीनवटा सवारी साधन एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। आज बिहान 11:30 बजेतिर चितवनको भरतपुर महानगरपालिका 24 लक्ष्मण चोकमा बोलेरो गाडी, मोटरसाइकल र स्कुटर एक आपसमा ठक्कर खाएको चितवन प्रहरीले जनाएको छ। र साथमा दर्शक महानुभावहरू, दुर्घटनामा परेर स्कुटरमा सवार चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित दहचोक निवासी 37 वर्षीय रामकुमारी गुरुङको मृत्यु भएको छ। त्यसैगरी भ्रमणटोली लिएर आएको बस कास्कीको पोखरामा दुर्घटना भएको छ। आज दिउँसो 12:30 बजीतिर पोखरा महानगरपालिका 22 शान्ति स्तूपा नजिकै बस दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। घाइते उनीहरूमा दाङको तुलसीपुर उपमहानगरपालिका 4 की 17 वर्षीय सन्ध्या रसाइली र 19 वर्षकी मनिषा रसाइली छन्। मकवानपुरको थाहा नगरपालिका 4 शिखरकोट स्थित सार्वजनिक शौचालयकै झाडीमा नवजात शिशु भेटियो। बुधबार साँझ झाडीमा बच्चा रोएको आवाज सुनेपछि स्थानीयले प्रहरीलाई खबर गरिदिए। इलाका प्रहरी कार्यालयका पालुङको टोली घटनास्थल पुग्यो भने कार्यालयका प्रमुख प्रहरी निरीक्षक सबिन बाबु अर्यालको कमान्डमा पुगेको प्रहरी टोलीले घटनाबारेमा जानकारी लियो। झाडीमा भेटिएको शिशुको बालकको उद्धार गर्यो। झाडीमा शिशु फेला परेपछि कहाँबाट कसले छाड्यो भनेर खोजतलास गर्दै जाँदा स्थानीयले दिएको जानकारीका आधारमा शिशुकी आमा 28 वर्षकी मेनुका धिताललाई प्रहरीले पक्राउ गर्यो। प्रहरीका अनुसार झापाको अर्जुन धारा नगरपालिका 6 घर भई हाल काठमाडौँ बसोबास गर्ने मेनुकाले आफ्नो 10 दिनको शिशु झाडीमा फालेको स्वीकार गरिन्। सानै उमेरमा विवाह गरेकी उनको श्रीमानको 4 वर्षअघि गाडी दुर्घटनामा मृत्यु भएको थियो भने दुई सन्तानकी आमा मेनुकाले तेस्रो सन्तानका रूपमा उक्त शिशु जन्माएकी थिइन्। फेसबुकबाट लभ परेपछि ती पुरुषसँग माया बस्यो। ती परपुरुषसँगको शारीरिक सम्पर्कबाट मेनुकाको पेटमा गर्भ रहन पुग्यो। तर त्यो थाहा पाउन साथ फेसबुकमा मेनुकालाई ब्लक गर्दै ती पुरुष बेपत्ता भए। 10 दिनअघि थापाथली अस्पतालमा शिशुको जन्म भएको रहेछ। बच्चा जन्माएपछि घरबाट आफूलाई हेला गरेको र दिदीबहिनीकै सरसल्लाहमा शिशुलाई झाडीमा फालेको समेत उनले स्वीकार गरेकी छन् र अहिले शिशुलाई मेनुकाको जिम्मा लगाइएको छ। युएईमा भइरहेको आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटको आफ्नो दोस्रो खेलमा नेपालले आज कुवेतलाई 108 रनले पराजित गरेको छ। छनौटमा नेपालको लगातार दोस्रो जित हो। यसअघि पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। लगातार दुई जितबाट नेपालले 4 अङ्क जोडेको छ। पछिल्लो समय बलिउड स्टारलाई एकपछि अर्को गरी ज्यान मार्ने धम्की आउन थालेको छ। अभिनेता सलमान खानले लगातार ग्याङ्स्टर लरेन्स बिश्नोई र अज्ञात समूहबाट यस्ता धम्की खेपिरहेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार यस्तो धम्की अर्का स्टार शाहरुख खानलाई पनि आउन थालेको छ। फैजान खान नामका एक व्यक्तिले ज्यान मार्ने धम्की दिएको विवरणहरूमा जनाइएको छ।
कुल श्रमिकको 15% मात्र विदेशी कामदार हुने गरी तोकेको कोटालाई मलेसियाले निरन्तरता दिएको छ। 1 जुन 2024 18 जेठ 2081 देखि तोकिएको विदेशी श्रमिकको कोटालाई मलेसियाले 15 सेप्टेम्बरको समीक्षापछि पनि पुनः निरन्तरता दिएको हो। मलेसियाले थप विदेशी श्रमिक नलिने नीतिले निरन्तरता पाएको छ भने अहिले मारमा नेपाली परेका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।